हेलो नमस्ते शुभरात्रि। अनि म यहाँ सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म चाहिँ आज मेरो ब्लगमा आउने कोसिस गर्दैछु। मेरो डेली ब्लगमा र मेरो डेली ब्लग मार्फत म तपाईँहरू सामु आउने कोसिस गर्दैछु, तपाईँहरू सामु जोडिने कोसिस गर्दैछु। र आजको भिडियो चाहिँ मेरो विशेष गरेर नाइटको हुनेछ, मेरो ब्लग नाइटको हुनेछ। जुन नाइटको ब्लग चाहिँ तपाईँहरूलाई मैले सबै टोटल मेरो भिडियो चाहिँ नाइटकै हुनेछ, रातिकै हुनेछ। रातिको भिडियो तपाईँहरूमाझ ल्याउने कोसिस गर्दैछु र सबैजनाले हेरेर माया गरिदिनु होला। र विशेष गरी रातिको मेरो भिडियो चाहिँ विशेष गरेर धरान उपमहानगरपालिका जुन भानुचोक भन्ने ठाउँको चाहिँ धरान उपमहानगरपालिकाको मेन मुटु भानुचोकको बजारकै चाहिँ भिडियोहरू ल्याउने कोसिस गर्दैछु र त्यहाँको भिडियोमा तपाईँहरूमाझ पस्किने कोसिस गर्दैछु। र यो भिडियो हेरेर सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र पुरानो साथीहरूले चाहिँ फुल वाच गरेर पुरा भिडियो हेरेर सपोर्ट गरिदिनु होला भन्दै अब चाहिँ भिडियोतर्फ हामी जाउँ है त। रातिको समयमा मैले भिडियो लिँदै गरेको दृश्यहरू तपाईँहरूलाई म देखाइदिँदैछु। अहिले चाहिँ रातिको 9 बजिसकेको छ र 9 बजीको दृश्य यस्तो छ, सुनसान छ एकदम, मान्छेको आउजाउ कमी छ, गाडीहरू छैन। यतातिर पुरै गाडीहरू हुन्थ्यो, बसहरू हुन्थ्यो। यहाँनिर चाहिँ सानो गाडीहरू छिर्न पाउँदैन थियो। यतापट्टि भने पूर्व लाइनतिर जाने बसहरू यतातिर हुन्छ। यो ठाउँमा पूर्व लाइन जाने गाडीहरू हुन्थ्यो, अहिले सुनसान छ। यो अगाडिपट्टि गणेश टाकिज पहिलाको फिल्म हल थियो र अहिले चाहिँ बन्द छ, सुनसान छ। म तपाईँहरूलाई रातिको भिडियो यसो लिएर देखाउँदैछु। म चाहिँ मान्छे लिन आएको थिएँ यता। यो लाइन चाहिँ पुरै चटपटे, पानीपुरी, अन्डा रोल सबै यहाँनिर सबै व्यवस्था छ रातिमा। यहाँनिर चाहिँ दिउँसो गाडीहरू एकदम हुन्छ, भिडभाड हुन्छ। दिउँसोमा यहाँ चान्स हुँदैन। यस्तो छ अहिले। घन्टाघर यहाँ माथि छ। यहाँनिर दिउँसो गाडीहरू टन्नै हुन्छ, मान्छे छिर्न सक्ने अवस्था हुँदैन। हेलो, यहाँ यस्तो छ, पछाडिपट्टि मेरो साइडमा देख्दै हुनुहुन्छ ठेला गाडीहरू छ सबै यतातिर। अहिले चाहिँ अटोहरू छ। राति गाडीदेखि आएर झर्ने लिएर जानेहरूलाई। यतापट्टि पनि ठेलाहरू आइसकेको छ, भरिपूर्ण छ। रातिको दृश्य तपाईँहरूलाई खिच्दै देखाउँदै घुम्दै जाँदैछु म, हेर्नुहोला। हाम्रो रातिको दृश्य धरानको यस्तो हुन्छ, यस्तो छ। यहाँ ठेलाहरूको यहाँ भेरामबेर छ, घन्टाघर छ। यहाँ चाहिँ पुलिसको गाडी आएर बसेको छ। अब भने म रोड पारी जान्छु, रोड पारीपट्टि गएर भिडियो बनाउँदै अगाडि जानेछु। रोडमा यस्तो छ। यता पूर्वदेखि आउने यो हाइवे भने यता चाहिँ धनकुटा हिउलेतिर जाने। ए मैले मान्छे लिन आएको थिएँ, यहाँ आउनुभएको छ है। यहाँनिर यही गाडीमा आउनुभएको छ। अनि म रिसिभ गरेर जानेछु। यस्तो छ। ल झारुङ झारुङ, हजुर यहाँ आइपुग्नु भएको छ।
सफाइले त तान्दैन होला हौ यो त। सफाइले तान्दैन होला। खोइ कहाँ जानुहुन्छ, टन्नै छ।
ल यहाँ म चाहिँ सामान रिसिभ गर्दैछु है।
ए ल।
लानुहुन्छ लानु न।
लानु लानु, भारी छ।
देउराली लान्छ।
दुईजना हुन्न।
पैसा चाहिँ पाउँदैन,
ए दाइको हो यो।
पैसा चाहिँ पाउँदैन है, पैसा चाहिँ पाउँदैन।
गाडी छ भाइ।
दिदीको पनि निकालिदिनु पऱ्यो भिडियो।
के ढोकै खोल्ने तपाईँले?
युट्युबमा हाल्नु परेन। यति राम्री दिदी हुनुहुन्छ।
कहाँ हिँडेको दाइ?
तपाईँहरूलाई अटो चाहिन्छ दाजु? हजुर, आएको छन्। काम भयो? ए।
म सेवारो सेवारो हो, सेवारो। म यहीँ गाडी लिएर आउँछु है। ल
कुखुरो कहाँ छ?
धन्यवाद। ए कुखुरो पनि छ अरे त हौ। ए ल, मैले चाहिँ तल गाडी राखेको छु है। यहाँ साथीले सहयोग गर्नुभयो, सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद है। ल, अब मैले चाहिँ अब पाहुना रिसिभ गरेर अगाडि अब जान लाग्यो घरतिर। र अब घरसम्मको भिडियो अब देखाउन नसके पनि यहाँसम्मको म देखाउँदैछु, हेर्दै जानु होला मेरो भिडियोलाई र सबैजनाले साथ सहयोग गरिदिनु होला भन्दै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।